साथीहरू, अहिले चाहिँ म कोरियाको यो वार म्युजियममा छु र आज म तपाईँहरूलाई यहाँको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। खासमा चाहिँ कोरियाको लडाइँमा के के भएको थियो, कुन कुन चाहिँ यहाँ हतियारहरू युज भएका थिए, कति मान्छेहरू मरे भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिन जाँदैछु। कृपया यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। आज तपाईँहरूलाई एकदमै राम्रो इन्फर्मेसन दिन जाँदैछु म। Let's go the video. हेरेर गोली यहाँ माला हुन्छ होला गोलीको होइन, डुडुडुडु हान्ने भयो भने यो ट्रेगर जस्तो छ। कडा ल भाइ पड्केला फेरि, अब अगाडि मान्छे छ फेरि दुर्घटना हुनसक्छ। यो बोट हो होइन लडाइँमा युज भएको, यो रातो रातो सबै गोल लागेको हो के, छर्रा हानेको त्यो गोल तोप लागेको।
छर्रा हाने क्या होइन, मान्छेहरू के हालत भयो
यो बोट चाहिँ लडाइँमा युज गरेको बोट हो। यो रातो रातो थोप्लाहरू जुन देखिराख्नु भएको छ त्यो चाहिँ गोलीको डोपहरू, त्यो चाहिँ दुश्मन राष्ट्रले हानेको गोलीको डोपहरू देखिरहेको छ यहाँ।
छर्रा
यसको माथि चढेर हेरौँ न त एकचोटि कस्तो छ।
एक्लो जाउँ त्यो अगाडि
यो जहाजमाथि चढ्दैछौँ हामी चाहिँ अब बाहिर। म हौ भाइ कस्तो लाग्यो?
अन्त हेर्दा डेन्जर सोच्यो भन्दा होइन, एकदम खतरा
डेन्जर छ है त्यो गनहरू ट्याङ्कहरू के दामी भने
तोप डर लाग्ने। त्यही अलिअलि पब्जी खेलेको भएर होइन अलिअलि सास चाहिँ आउँदो रहेछ होइन।
है युद्ध लडाइँ रियल रियल देख्न पाइयो नि त। अब चाहिँ हामी यो बोट चढ्दैछौँ।
डेन्जर छ।
यहाँबाट चाहिँ गोलीहरू के पुरै यहाँबाट यो भित्र बसेर हान्ने के, यो भित्र बसेर
यहाँबाट हान्दो रहेछ नि त होइन, यस्तो डेन्जर रहेछ नि त यहाँ होइन, कतिसम्म हुँदो रहेछ र।
ल हेर यो भित्र मान्छे यहाँबाट बसेर चाहिँ गोली हान्ने। यो जहाज पानीमा समुद्रमा कुदिराख्ने भयो नि त, अनि यहाँबाट चाहिँ गोली हान्ने के। हेर त
सेफ्टी बनाएको
Se cargaron al artillero fijo, ¿eh?
जहाजभित्र जाँदैछु म चाहिँ अहिले।
Con aviones. No, no, otro barco.
यो जहाज चलाउने म चाहिँ अहिले यो जहाजभित्र छु। जहाज चाहिँ यहाँबाट चलाउँदो रहेछ बसेर ड्राइभरले। यहाँ चाहिँ यो कन्ट्रोल गर्ने कुराहरू होला सबै, कसरी कन्ट्रोल गर्ने भनेर सब बाँधेर राख्दैछ अहिले चाहिँ। यहाँबाट दुईजना पाइलट हुँदो रहेछ।
वाह, दामी रहेछ त।
ल भाइ त्यहाँ बस तिमी।
ल,
सहयोगी देशहरू पनि छ, कुन कुन देशले चाहिँ यो लडाइँमा चाहिँ साउथ कोरियालाई सहयोग गर्यो भन्ने।
USA, UK, Turkey, Canada, Australia, France, Colombia अनि के
इन्डियाको पनि रहेछ, 3जना मरेर रहेछ इन्डियाको मान्छे चाहिँ।
Netherland, Ethiopia, Philippines, Belgium, Netherland, South Africa, Switzerland, Norway.
यहाँ चाहिँ यो मेमोरियल बनाएर राखेको छ।
अँ, यस्तो है।
यो चाहिँ मृत्यु हुनेहरूमा लडाइँमा मर्ने मान्छेहरूको 1945देखि 1953सम्मको युद्धमा चाहिँ यो चाहिँ मरेका शहीदहरूको नाम चाहिँ यहाँ भित्तामा यसरी लेखेर राखेको छ।
ओ,
यहाँ चाहिँ यो फ्ल्यागहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कोरियालाई चाहिँ सहयोग गर्ने राष्ट्रहरूको झन्डाहरू राखेको छ। लगभग 21वटा देशले चाहिँ साउथ कोरियालाई चाहिँ यो लडाइँमा सहयोग गरेको रहेछ। लगभग 21वटा राष्ट्रहरू छन् यहाँ। 전쟁기념관 welcome, 어서 오세요। Welcome, welcome to the war memorial.
Danger रहेछ नि त।
हेर त्यहाँ माथि भाइ, कत्रो धमा यार,
अब यो त दमाप रहेछ त अनि।
हेर न कत्रो छ। यो लड्दाखेरि यिनीहरूले यो बजाउँथ्यो कि भाइ, सुरुमा लडाइँ सुरु हुन्छ नि त्यस्तो बेला त्यो साथीहरूलाई जानकारी दिनु होला नि।
हजुर हजुर,
अब चाहिँ भित्र अँध्यारो छ पुरै। रियल गन होइन, अहिले चाहिँ रियल कपडा के, रियल त्यतिखेर युज भयो कि।
त्यतिखेर युज भएको, त्यतिखेर युज भएको।
यो त हाम्रोतिरको भरुवा पड्काउने जस्तै छ गन, रियल गनहरू, रियल गनहरू,
M1914,
real पेस्तोल है।
M1914 अनि
त्यो त यो त ठ्याक्कै हाम्रोतिरको भरुवा बन्दुक जस्तो छ। यहाँ चाहिँ अब यो लेखहरू छ, लेख राखेको छ।
एक्स।
हेर न ग्रेनेड, हेर न ग्रेनेड, रियल ग्रेनेड पेस्तोल।
ओ, यहाँ पो डेन्जर रहेछ। यहाँ बसेर हेर्नु
अहिले हेर्ने एकछिनमा रोक, यहाँ आउन, यहाँ गन हेर्न आउन।
वा,
हेर्दा रियल गन पुरै खिया लगाएर बसेछ। हेर न 303, नेपालको अहिले 303 राइफल भन्छ यसलाई, त्यति बेलाको है।
यहाँ डेन्जर छ है।
यो चाहिँ सानो ट्याङ्कर भयो, लगभग त्यो उस्तै उस्तै खालको बन्दुकहरू रहेछ। यस्तो बन्दुक युज गर्दा थियो
सबै युज भएको चाहिँ
काठको है। यहाँ हेर न पेस्तोलहरू
मेसी 96 र नाइस।
है, रियल पेस्तोलहरू, त्यो बिगुल।
त्यो चाहिँ त्यो उसको लागि होला नि, टाइम गर्ने।
तरवालहरू। यो चाहिँ अहिले अर्कै खालको गन है।
यो माथिको चाहिँ
ए यो त भरुवा जस्तो ठ्याक्क भरुवा हो भाइ यो त,
यो भरुवा
होइन? हेर न माथि त भरुवा रहेछ यो त, भरेर हान्ने कि गोली। यहाँ चाहिँ सैनिकहरूको जत्था छ भाइ। यो चाहिँ उनीहरूले ट्रेनिङ गर्नेदेखि लिएर त्यहाँ आफ्नो सिकेको कुराहरू यस्तरी ट्रेनिङ गर्दो रहेछन्।
ट्रेनिङ होला,
सिस्ता ताकेर हान्ने सिकेको है, दामी बनाएर यो चाहिँ अफिसरहरू
उनीहरूको फ्यामिलीलाई कस्तो हुन्छ होला यहाँ पुग्यो भने चाहिँ हुन्छ।
होइन।
यहाँ धेरै घुम्न आउँछ होला नि त यो तरिकाले त होइन?
अनि तकमाहरू हेर। अब भ्याइयो वार म्युजियमको भ्रमण आज, एकदमै राम्रो लाग्यो। धेरै कुराहरू रहेछ है भाइ हेर्न मिल्ने,
एकदमै
लडाइँका कुराहरू, इतिहास चाहिँ धेरै आज बुझ्न पायो।
इतिहास सबै होइन, अझै जिउँदो रहेछ।
हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। त्यस गाइस तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो चाहिँ नजिकै छ। यो साङबाजी एकदेखि थोरै हिँडेर 2 मिनटमा पुग्नुहुन्छ तपाईँ यहाँ। त्यही भएर एकचोटि आउनुहोस् फुर्सद भयो भने। कोरियाको बारेमा जानकारीहरू धेरै मिल्न सक्छ यहाँ। वार उनीहरूको लडेका कुराहरूदेखि लिएर धेरै कुराहरू थाहा पाउन सकिन्छ यहाँ। एकचोटि हेर्न आउनुहोस्। र यो भिडियो मन पऱ्यो भने आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोस् र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, ताकि म तपाईँहरूको लागि यस्तै किसिमका कोरियामा अझै राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ। र तल कमेन्ट सेक्सनमा गएर चाहिँ तपाईँहरूलाई कोरियाको कुन ठाउँको बारेमा जान्न मन छ कमेन्ट गर्नुहोस्। म आफूले समय मिलेसम्म त्यहाँको भिडियो बनाउने कोसिस गर्नेछु। हस् त अहिलेलाई बाई बाई, टेक केयर।